रवि र बालेन शाहजीको सम्बन्ध,
त्यो कृत्रिम एकता हो।
विश्वभरिका 100 नाममा बालेन शाहको नाम पनि हेर्नुहोस्, त्यो सकारात्मक होइन।
सुन्नु आउँछ त्यो नाम तपाईँको चाहिँ नि होइन,
तामिलनाडुमा हेर्नुहोस्, आज बालेनजीको प्रभाव तामिलनाडुतिर पुग्यो, त्यहाँ पनि
छि छि छि, यस्ता केटाकेटी कुराहरू तपाईँ हो
चित्रबहादुर केसी नेपालको एउटा सशक्त नेता भनेर विश्वको पत्रिका लेख्दा हाम्रो पनि छाती फुल्छ होला नि त खुसीले।
के कारणले लेख्यो त्यो पनि बुझ्नुपर्छ। त्यो लेख्दैमा चाहिँ ठुलो भइन्छ। उनको जनताले 3 चोटि भोट हाले जिताए भनेपछि कसो केला होइन।
कसको के लाग्यो? 40 लाख हस्ताक्षर भयो नि त, गरे कि गरेनन्?
जनताले बोले
यस्तो हस्ताक्षर त मैले होइन,
त्यो पनि कि कृत्रिम हो कि एआई आयो? आजकल त एआईको जमाना छ।
एआईएले चाहिँ जे पनि गरिरहेछ त्यसो हुनाले त्यो 40 लाख हस्ताक्षर अनि अहिले चाहिँ बहुमतको सरकार, यी सबै यत्रो यत्रो बहुमत आएर संसदमा बहुमत 2/3 आइसकेपछि संसद बोलाएर त्यसलाई विघटन गरेर अर्को दिन अध्यादेश लिएर देश चलाउने भएपछि देश अँध्यारोबाट उज्यालोतिर गयो कि उज्यालोबाट अँध्यारोबाट गयो?
बकैदा गरे जनताले, सडकमा आए खोज्दै
धानको छाँट त परालबाट देखिहाल्यो, धानै हेर्नुपर्छ। सत्तामा आउन बित्तिकै यत्रो हजारौँ हजार सुकुम भाइलाई तपाईँको चाहिँ त्यो चाहिँ डोजर लाएर चाहिँ अलपत्र पारेपछि त सुरुवात त देखिहालियो नि।
100 काम भनेर।
अनि
नक्कली सुकुम्बासी भेटियो।
होइन, नक्कलीलाई कारवाही गर्नु पर्थ्यो नि, त्यो सक्कलीलाई समेत पोल्ने।
त्यसो भए बालेन शाह पनि महेन्द्रको बाटोमा जानुभयो, कालो चस्मा कालो कोट चिटिक्क त्यस्तै पनि देखिनुहुन्छ।
त्यो त आउन बित्तिकै झन् विद्यार्थी होइन, त्यो हामीले पहिरन कस्तो छ, दारी कस्तो छ, त्यता कुरा गर्ने होइन। कुरा चाहिँ सम्बन्धित व्यक्तिले भनेको होइन, म सिंहदरबार डढालिदिन्छु तिम्रो सिंहदरबार भनेर भने होइन।
त्यसमै महेन्द्र त दूरदर्शी थिए, महेन्द्र त आज पनि महेन्द्र चर्चामा हुन्छन्, महेन्द्रको नाम सम्झिन्छन् जे भए पनि। बालेन पनि भोलि त्यस्तै सम्झिने पात्र त हुँदैनन्।
होइन, महेन्द्रले चाहिँ
यहाँले भन्नुभयो राम्रो, त्यसो भए त यो पोजिटिभ लिनु पर्यो।
होइन, जनताका मौलिक अधिकारहरू खोसेर 30 वर्षसम्म देशमा त चाहिँ सैनिक शासन चलाएर चर्चित त हिटलर नै भएको थियो नि। को भएन चर्चित? हिटलर चर्चित भएन। त्यस कारणले अब राष्ट्र जनताको विपक्षमा अहितमा चाहिँ काम गर्ने पनि चर्चामा आउँछ, त्यसको पक्षमा काम गर्ने नेता, कार्यकर्ता, कर्मचारी, मिडियाहरू पनि चर्चामा आउँछन्। नराम्रो गर्ने पनि नराम्रो गर्यो भने चर्चा आउँछन्, राम्रो गर्नेले पनि राम्रो गर्यो भने चर्चा आउँछन्। त्यसैले सुन्नु
विश्वभरिका 100 नाममा बालेन शाहको नाम पनि हेर्नुहोस्, त्यो सकारात्मक होइन।
आउँछ त्यो नाम तपाईँको चाहिँ नि होइन,
तामिलनाडुमा हेर्नुहोस्, आज बालेनजीको प्रभाव तामिलनाडुतिर पुग्यो, त्यहाँ पनि
छि छि छि, यस्ता केटाकेटी कुराहरू तपाईँ यस्ता केटाकेटी प्रश्न नगर्नु।
होइन। आज 100मा नाम आइरहँदा त नेपालका लागि त गर्व होला नि त। चित्रबहादुर केसी नेपालको एउटा सशक्त नेता भनेर विश्वको पत्रिका लेख्दा हाम्रो पनि छाती फुल्छ होला नि त खुसीले।
के कारणले लेख्यो त्यो पनि बुझ्नुपर्छ। त्यो लेख्दैमा चाहिँ ठुलो भइन्छ।
रवि बालेनको सम्बन्धलाई यहाँले कसरी हेर्नु भएको छ? रवि बालेनको
रवि र बालेन शाहजीको सम्बन्ध
त्यो कृत्रिम एकता हो।
कसरी
त्यो चाहिँ नि अब रविजीका थुप्रै मुद्दा, 5वटा अदालतमा मुद्दा होइन, तैपनि उसलाई चाहिँ पहिले सुरुमा अमेरिकाले नागरिकता दियो, अमेरिकन नागरिकलाई नेपालको निर्वाचन आयोगले सांसद बनायो, अनि हाम्रा नेताहरूले उपप्रधान र गृहमन्त्री बनाए, अदालतले त्यसलाई चाहिँ खारेज गरिदियो। अब फेरि चाहिँ अमेरिकन नागरिकता हटिसकेपछि, पासपोर्ट हटिसकेपछि चितवनको जनताले 3 चोटि भोट हाले जिताए भनेपछि कसो केला होइन।
कसको के लाग्यो?
5-5वटा अदालतमा मुद्दा छ, त्यत्रो सहकारी रकम हिनामिना छ। अब तपाईँले यहाँ सोध्नुभयो मान्छेलाई भने चाहिँ त्यो झुटो मुद्दा हो, त्यो पैसा राज्य नै त्यस्तो हुन्छ।
राज्य नै विरुद्धमा लागिसकेपछि
राज्य विरुद्धमा लागेको भए तपाईँ हामी बोलेको थिएनौँ अन्याय भयो भनेर।
जनता 40 लाख हस्ताक्षर भयो नि त, गरे कि गरेनन्?
जनताले बोले
यस्तो हस्ताक्षर त मैले होइन,
त्यो पनि कि कृत्रिम हो कि एआई आयो? आजकल त एआईको जमाना छ।
एआईएले चाहिँ जे पनि गरिरहेछ। त्यसो हुनाले त्यो 40 लाख हस्ताक्षर अनि अहिले चाहिँ बहुमतको सरकार, यी सबै यत्रो यत्रो बहुमत आएर संसदमा बहुमत 2/3 आइसकेपछि संसद बोलाएर त्यसलाई विघटन गरेर अर्को दिन अध्यादेश लिएर देश चलाउने भएपछि देश अँध्यारोबाट उज्यालोतिर गयो कि उज्यालोबाट अँध्यारोबाट गयो?
बकैदा गरे जनताले, सडकमा आए खोज्दै
लोकतान्त्रिक व्यवस्थालाई ध्वस्ततिर गयो। त्यो किन गराउनु पर्यो?
अब के हुन्छ त?
29 अरब खर्च गरेर निर्वाचन अध्यादेशबाट चाहिँ देश चलाउने भएपछि किन गराउनु चुनाव? कालो चेतना दिनु
त्यसमै बालेन शाह नेतृत्वको सरकारले निकास पाउँछ कि पाउँदैन? अन्तिममा भनिदिनुहोस्, निकास पाउँछ कि पाउँदैन?
देशले निकास पाउँछ पाउँदैन?
5 वर्ष फुल मेजोरिटी सहित सरकार पाएको छ, निकास पाउने बाटो छ कि छैन?
नाइ। धानको छाँट त परालबाट देखिहाल्यो, धानै हेर्नुपर्छ।
सत्तामा आउन बित्तिकै यत्रो हजारौँ हजार सुकुम भाइलाई तपाईँको चाहिँ त्यो चाहिँ डोजर लाएर चाहिँ अलपत्र पारेपछि त सुरुवात त देखिहालियो नि।
सय काम भनेर
अनि
नक्कली सुकुम्बासी भेटियो नि।
होइन, नक्कलीलाई कारवाही गर्नु पर्थ्यो नि, त्यो सक्कलीलाई समेत पोल्ने
सक्कलीलाई त राम्रोसँग व्यवस्थापन गरेछ अहिले।
न्याय दिन्छु भन्नुभयो।
है।
यो भड्काउने काम कसैले नगर्दा उचाल्ने काम नगर्नुहोस्, म न्याय दिन्छु, तपाईँले लाल पूर्जा पाउनुहुन्छ, बालेनजीले लेख्नु भएको छ, प्रधानमन्त्रीज्यूले।
कसले भनेन संसारको होइन, संसार कुन चाहिँ संसारको कुन चाहिँ फासिस्टले मैले जनतालाई अत्याचार गर्छु भनेर भन्छ कसैले? यस्तो लाटा कुरा सोध्नुहुन्छ मलाई बेकुफ बनाउने कुरा। कुन चाहिँ संसारको फासिस्टले जनतालाई अत्याचार गर्छु, मैले बास खेद्छु, त्यसो घर डोजर लगाइछु भन्दै हिँड्छ कसैले?
हिजो ठगे अब ठग्दैन भन्नुभएको छ उहाँले, हिजोकाले ठगे।
भन्छ नि त, भन्छ ठगले नि भन्छ त्यसो त। जो ठग छ ठगले मैले ठग्छु भन्छ, राम्रो गर्छु भन्दा ठग्छ उसले, राम्रो गर्ने नाममा। त्यही हो कुरा।
ल अब अन्तिममा जस्तो यहाँ धेरै पछाडि देखिनुभयो, अब कहाँ चुनाव पछाडि के थियो घरायसी थोरै
मेरो घरायसी समस्यै हो। 10 महिनामा काठमाडौँमा हिजो आएँ, आज भोलि जान्छु।
ए भोलि जानुहुन्छ। हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि, समय नदिनु धेरै।
ल धन्यवाद, ल धन्यवाद।